चाहिँ कृषिलाई आधुनिक र नवीनतम प्रविधि भित्राएर कृषिलाई व्यवसायिक बनाउने र मोटामोटी हामीले गरेको कुरा 14वटा बममा हामीले काम गर्छौँ। त्यसमा चाहिँ हामीले उत्पादनलाई र उत्पादकत्व गुणस्तरलाई बढाउने, बचाउने, बजारीकरण गर्ने, विविधीकरण गर्ने, बिउ बेर्ना, नस्लको स्रोत केन्द्र विकास गर्ने, विद्यालय शिक्षा, वृहद अभियान, बलियो साझेदारी, विदेशी गाई र बलियो पाखुरालाई विशेष जोड दिने, बिमा, ब्रान्डिङ, विभिन्न कार्यक्रममा विधि बसाल्ने, व्यापार गरेर अन्तिममा कृषकलाई आर्थिक, सामाजिक र प्राविधिक हिसाबले सक्षम र धनी बनाउने हाम्रो उद्देश्य हो। त्यो अनुसार काम अगाडि बढिरहेको छ। यसमा चाहिँ यहाँहरू सरसल्लाह सुझावहरू मैले पछि लिनेछु। यसमा यो आर्थिक वर्षको बजेट चाहिँ 7,79,10,000 हो। अहिलेसम्मको गत सालको हाम्रो वित्तीय प्रगति 92 पोइन्ट बढी नै हो। त्यो हिसाबले चाहिँ हाम्रो परियोजनाको लगभग 88भन्दा बढी नै छ। हामीले सबै प्राविधिकहरू, त्यो समय जोन सञ्चालन समन्वय समिति पनि छ, हामी 45 जना कृषकहरू नै छ हामीसित सँगसँगै काम गर्ने। त्यो हिसाबले चाहिँ प्रगति चाहिँ यहाँको रामेछापमा आएको बजेट चाहिँ फिर्ता चाहिँ भएको छैन। यो सबैको खुसीको लागि कुरा हो भन्ने कुरा यहाँ निवेदन गर्न चाहन्छु। र यसमा चाहिँ अब मैले यो साल कार्यक्रम मोटामोटी जुनार, आलु र बाख्रा जोन छ। अहिले पछिल्लो पटक जुनार, आलु र बाख्रा मात्र नभएर मौरी, चक्लाबन्दी हुँदै वर्षे फलफुल अन्य कार्यक्रममा पनि काम गर्ने हिसाबले चाहिँ परियोजना अगाडि बढेको छ। यो परियोजना चाहिँ 7-8 वर्ष 8-10 वर्ष लम्बिने हिसाबले अगाडि बढेको कुरा यहाँले दिन चाहन्छु। विशेष गरी जुनार जोन क्षेत्रमा हाम्रो यो सालको कार्यक्रम भनेको विशेष गरी बजारीकरणका सामग्रीहरू उपलब्ध गराउने, कोसेली घर स्थापना गर्ने, कोल्ड रुम निर्माण गर्ने। अहिले चाहिँ वैशाख, जेठ, असार, साउनसम्म पनि जुनार सुन्तला उपलब्ध हुने हिसाबले चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ। असार साउनमा पनि जुनार सुन्तला खान पाइन्छ रामेछापमा र 2-3 महिना बाहेक 2-3 महिना 3-4 महिना बाहेक 12 महिना चाहिँ रामेछापको जुनार चाहिँ बजारमा उपलब्ध हुने हिसाबले कार्यक्रम अगाडि बढेको छ। त्यसमा विशेष गरी कृषि यान्त्रिकरण सहयोग, त्यसै गरी रोग किरा नियन्त्रण, विशेष गरी औँसा किरा र सिट्रसलाई हामीले रोकथाम गरेका छौँ। अहिले जुनार रामेछापको जुनारमा चाहिँ औँसा छैन, गिर्नी पनि छैन। अहिले चाहिँ जुस पनि 32-35 जिल्लामा रामेछापको जुस जान्छ भने आलु त्यसै गरी चाहिँ यो बाख्रा पनि 32-35 जिल्लामा बोकेर बोकामा आत्मनिर्भर भएर चाहिँ बाहिर निर्यात भएको छ। त्यसै गरी हाम्रो परियोजना चाहिँ नवीनतम प्रविधि, थोपा सिँचाइ, स्थायी ग्रिन हाउस, नर्सरीहरू, जहाँ कोल्ड रुमहरू, क्युआर कोड, जहाँ जहाँ नयाँ प्रविधि छ त्यो परियोजनाको हो भन्ने बुझ्दा पनि फरक नपर्ला जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ थोपा सिँचाइ, त्यसै गरी नर्सरी स्रोत केन्द्र, आधुनिक नर्सरीहरू बिउ बेर्नाको गुणस्तरीय कायम गर्दै बाहिर पनि निर्यात भएको छ। यो जुनार जोनमा यो कार्यक्रम हो। हामीसँग चाहिँ कृषकको चाप अत्यधिक छ। हाम्रो कार्यालयबाट आकर्षण 1200-1300वटा समूह संस्था सहकारी चाहिँ हामीले आवेदन दिनुभएको त भनेको हामीप्रतिको विश्वास हो, फ्रीको कार्यक्रम होइन। 50% अनुदानमा पनि हाम्रो प्रतिको विश्वास उहाँहरूले जितेर प्रस्ताव पेस गर्नुमा चाहिँ कार्यक्रम कम छ। क्रमिक रूपमा सबै कृषकलाई सम्बोधन गरेर अगाडि बढ्छौँ। यद्यपि हाम्रो पनि कार्यविधि चाहिँ टाइट टाइट नै छ। यो कुरा चाहिँ जुनार जोनमा मैले कुरा राखेको चाहिँ विभिन्न सञ्चार माध्यमले चाहिँ जुनारको प्रगतिको कुराहरू कम्तीमा पनि 15-20वटा निकायबाट चाहिँ अनुमान भइसकेको छ। अब केन्द्रबाट पनि विभिन्न ठाउँबाट पनि त्यो खुसी हामी सबैलाई खुसीको कुरा हो। कृषि पर्यटन पनि प्रदान भइरहेको छ। त्यसै गरी आलु पनि अब हाम्रो जिल्ला चाहिँ आलुमा चाहिँ एकदमै रूपान्तरण भएको जिल्ला हो। अब ठुलो आलु बाहिर जिल्लाका कृषकहरूलाई तालिम दिने तालिमहरू हाम्रै जिल्लामा छ। भनेको बाहिर जिल्लाका कृषकलाई पनि हामीले तालिम दिएर टिको लाएर प्रमाण दिएर पठाउने अवस्था पुगिसकेको छ। त्यो हिसाबले चाहिँ आलुको बिउमा र खाद्यान्न हिसाबले खाद्य सुरक्षाको हिसाबले पनि जिल्ला अगाडि बढेको छ। त्यसमा रस्टिक स्टोर निर्माण, विशेष गरी नयाँ प्रविधि स्प्रिङ्कल सिँचाइ, चैत वैशाख जेठमा पनि सिँचाइ दिन मिल्ने खालको प्रविधि, त्यसै गरी बाँझो जग्गालाई आलु खेती गरेर रूपान्तरण गर्ने हिसाबले साल बसाल रूपमा 10-15 हेक्टर जग्गा चाहिँ आलु खेतीमा आएको छ। त्यसै गरी यान्त्रिकरण चाहिँ विशेष गरी महिला मैत्री पनि आधुनिक घर घरमा ट्र्याक्टर पुगेको जस्तो लाग्छ। यद्यपि गुणस्तरमा कहीँ कमी कमी हुनसक्छ, त्यसमा हामी सचेत छौँ। त्यो हिसाबले चाहिँ आलु जोनमा पनि उल्लेख्य मात्रामा प्रस्तावहरू पेस भएका छन्। कतिपय कार्यक्रमहरू हामी चाहिँ छनौटको चरणमै छौँ। दुईवटा जिल्ला भएको हुनाले रामेछाप पनि छ, दोलखा पनि छ। त्यो हिसाबले 17वटा पालिकामा अनुमान प्रभावकारी गर्नको लागि अलिकति कृषकले खुसी भएर उसले रोजेर ऊ विश्वस्त भएर कार्यक्रम अगाडि बढाउनु पर्ने हिसाबले भएको हुनाले हाम्रै चाहनाले मात्रै काम सम्भव हुँदैन। कृषकले सम्पन्न गरिसकेपछि, कृषकले काम गरिसकेपछि भुक्तानी भएर हुने भएको हुनाले कृषकलाई नै मालिक, कृषककै खातामा अनुदान जाने, त्यो नेपाल सरकार बजेट कृषकले परिचालन गर्ने हिसाबले अगाडि बढ्ने हुनाले छनौटमा केही ढिला भएको छ। यद्यपि हाम्रो काम चाहिँ लगभग 90% कट्छ। त्यसै गरी बाख्रामा चाहिँ विशेष गरी डाले घाँसको बेर्ना उत्पादन कार्यक्रम छ। त्यसै गरी बोयर बोका र क्रस स्थानीय र जातका बोका पाठाबाट भित्राएर चाहिँ उत्पादन उत्पादन वृद्धि गर्ने कार्यक्रम। त्यसै बाख्राको खोर अहिले यो साल 50वटा छ, सबै आधुनिक खोर बनाउने हाम्रो लक्ष्य छ। त्यसै गरी यो कृषि यान्त्रिकरण सहयोग पनि बाख्रामा छ। यो चाहिँ मैले अनुदान कार्यक्रम भनेको छु। यसमा पनि बाख्रा समूह सहकारी चाहिँ बागमती प्रदेश सबभन्दा बढी फर्म दर्ता सायद रामेछाप जिल्ला हुनुपर्छ। हाम्रो भेटनरी सहयोग पनि हुन्छ। बाख्रा पनि निकै अगाडि बढेको छ। अहिले हामी बाख्राको क्षेत्र विस्तार चाहिँ हामीले चाहिँ यो विषय रामेछाप नगरपालिका गर्नुपर्ने देखिन्छ। यो रामेछाप र सिन्धुली खसी भएका काठमाडौँमा पनि केही प्रख्यात छ। त्यसै गरी यो अन्य कार्यक्रममा जस्तै हामीले कोल्ड रुम कोल्ड च्याम्बरको कार्यक्रम छ। त्यसै गरी आधुनिक ग्रेडिङ र प्याकेजिङ, विशेष गरी चाहिँ दलहन तेलहनको ग्रेडिङ, त्यसै गरी जुनार र किवीको ग्रेडिङ प्याकेजिङ गरेर क्युआर कोडसहित राष्ट्रिय बजारमा पठाउने हाम्रो लक्ष्य। त्यसरी स्प्रिङ्कल सिँचाइ, त्यसै गढेउली मल, जैविक मल कार्यक्रमहरू, यो पनि कार्यक्रमहरू यस्ता यस्ता कार्यक्रम छन् भन्ने कुरा हामीले सूचना विभिन्न माध्यमबाट पठाइसकेका छौँ। यो वेबसाइट सबै पालिकाहरूमा सबै जिल्ला स्तरीय कार्यालयमा पठाइसकेका छौँ। त्यसै गरी अब अहिले चाहिँ परियोजनाले चाहिँ यो जोन मात्र नभएर जुनार सुन्तला बाख्रा आलु मात्र नभएर जिल्लाभरि कार्यक्रम गर्ने हिसाबले चाहिँ आएको। विशेष मौरी पालनमा चाहिँ उद्यमशीलता सिर्जना गर्ने, मौरी स्रोतको विकास गर्ने, यहाँको प्राङ्गारिक मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने हिसाबले मौरी पालन तथा मौरी स्रोतको उद्यमशीलता विकास कार्यक्रम पनि हामीसँग 10वटा लक्ष्य छ। त्यसै गरी सुन्तला फलफुल चक्लाबन्दीमा कोही आउँछ भने 100 रोपनीमा खेती गर्न आउनुहुन्छ भने उहाँले चक्लाबन्दी हिउँदे बर्खे फलफुल सुन्तला खेती गर्नलाई चाहिँ प्रशस्त मात्रामा 40-45 लाख बजेट छ, 50% गर्दाखेरि 90 लाख हुन्छ। त्यो हिसाबले चाहिँ 100 रोपनी आउँछ भने यहीँबाट निर्णय गर्न सक्ने खालको कार्यक्रम छ। तर आउनु पऱ्यो, कृषकहरू आउनु पऱ्यो, हामी चाहिँ प्रयास गरिरहेका छौँ। त्यसै गरी कफी खेती कार्यक्रम छ, त्यसै गरी हिउँदे र वर्षे फलफुल, त्यसै गरी उद्यमशीलता विकास कार्यक्रमको लागि च्याउ, दलहन, तेलहन, माछामा पनि काम गर्ने हिसाबले उद्यमशीलता कार्यक्रमलाई अनुदान कार्यक्रम चाहिँ 10वटा छ र आगामी वर्षमा कृषकको माग अनुसार परियोजना बजेट छुट्याउन सक्ने अवस्थामा पनि छ। साँच्चीकै कृषकले गरेर रूपान्तरण गर्छ भने त्यस्तो कोही समूह सहकारी फर्म कम्पनी छ, बाँझो खेतीमा सदुपयोग भने रोजगार सिर्जना हुन्छ भने पत्रकारज्यूहरूको अनुरोधमा पनि हामी कार्यक्रम गर्न सक्छौँ। तर त्यस्तो ठाउँ पहिचान हुनु पऱ्यो, काम हुने हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ भन्दै हाम्रो परियोजना सक्दो प्रयास गरिरहेको छ। यद्यपि हाम्रा परियोजनाको आफ्नै बजेटको प्राविधिक जनशक्ति हिसाबको अब गाडीहरूको समस्या त के गर्छ भने हामी समस्या हल गर्न आएको कार्यालय भएको हुनाले समस्याभन्दा पनि समाधानमै हामी अगाडि बढेको कुरा निवेदन गर्दै मेरो छोटो प्रस्तुति यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।